If you don't have obvious enemies, then they are hiding among your friends.
नमस्कार, म पुण्य गौतम। मेरो 2062 सालका फोटोहरू यहाँ प्रस्तुत गरेको छु। जिन्दगीका रङहरू झल्काउने गरी मलाई नोस्टाल्जिक बनाउने स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा शुभ समाचार। एकदमै धन्यवाद, नमस्ते। शुभ समाचार। मित्र राष्ट्र चीनले हमेसा नेपालको शान्ति, स्थिरता र विकासको लागि सहयोग गरिरहेको छ। मिडल इस्ट भनेर अङ्ग्रेजीमा भनिन्छ, नेपालीमा मध्यपूर्व भनिन्छ। मध्यपूर्वको दुईवटा महत्त्वपूर्ण पावर हाउस, शक्ति केन्द्र, शक्ति राष्ट्र इजरायल भर्सेस इरान, यो दुई राष्ट्रको बीचमा अहिले शत्रुतापूर्ण सम्बन्ध रहिआएको इतिहासको तथ्यले पुष्टि गरेको छ।
जसलाई म भविष्यको प्रधानमन्त्री भन्न पनि चाहन्छु, तामाङ समुदायको उहाँ पनि एउटा कुलदीपक हुनुहुन्छ।
पुण्य काम गरेर पुण्य कमाउनु भएका हाम्रा पुण्य प्रसाद गौतमज्यू।
भोलि यो राष्ट्रको हेड अफ the state यानि कि राष्ट्रपति हुने हैसियत भएको व्यक्ति, यस्तो व्यक्तित्वसँग मञ्च सेयर गर्न पाउँदा म पुण्य गौतमले आफूलाई भाग्यमानी सम्झिएको छु। यहाँहरू सबैलाई नमस्कार, अभिवादन, लासो फ्राफुल्ला भन्न चाहन्छु। अन्धकारको समुद्रमा डुबेको यो राष्ट्रलाई लोड सेडिङ मुक्त गराउने आदरणीय कुलमान घिसिङज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसनमा रहनुभएका आदरणीय व्यक्तित्व।
नमस्कार, म पुण्य गौतम।